बुवा नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
ए, आज गोठालो आउनु भएको थियो के त हजुर?
म बाख्रा गोठाला आएको छु बाबु।
ए भने हजुर त इन्टरटेनमेन्ट जानुभएको छ, कृष्ण कँडेल दाजुसँग पनि धेरै मिठा मिठा श्लोकहरू गाउनु भएको छ।
हजुर।
आज पनि एउटा केही सुनाइदिनुहोस् न मलाई थोरै, यस्तो सुन्न मन लाग्यो।
म थोरै सुनाइदिन्छु बाबु।
हस्।
मरौँ भने सकिँदैन, बाँच्ने चाल छैन, अन्यायमा परे पनि हेर्ने कोही होइन। हेरिदिउँ न हजुरले पाउनु दुःख पायो, अहिले सालको खेती पनि खरेटीले खायो। एक थाल मिठो खानालाई पर्खिँदैछ दसैँ, बिख खाएर मरौँ भने सत्तुरको रजैँ। पर्या कुरा गरिदिउँला भन्नुभएको थियो पहिले, हजुरलाई छाडेर म नि कहाँ जाउँ अहिले। मलिखुको उत्तम कँडेल तारातिर गयो, गौतमजीलाई सोधौँ भने सिंह पुच्छर भयो। जनगाउँलाई खाने पानी त्यत्तिकै न भयो, स्यालु जाने मोटर बाटो अधुरो न रह्यो। बिसलटारको सिँचाइ कुलो कतातिर गएछ, जनतालाई जे परे नि हजुरलाई भएको छ। मैले भन्नु खास कुरो केही पनि थिइनँ, रोवाङ खोला पक्की पुल नबनाएको किन, जोगीमारा गाविसलाई विद्युत छैन कतै, हजुरलाई जनता चाहिने चुनावमा मात्रै। चैलिङ गाउँको एगालालजी रिसाउनुलाई भएको छ, धापको स्कुल थप कोठा कहिले पाउने भएको छ। गजुरीको ठाकुरजीले मलाई कुरा लाथ्यो, आउँदो साल त धोती फेर्नुपर्छ भन्नुभएको थियो। भलाए खर्क इष्टमित्र खुबै लाग्थ्यो लर्क, घट्दै गयो भन्या सुन्छ आउँदो सालको बर्ख। हट्या गाउँको बद्री बुढो रिसले भुनभुनाउँदै आउँदो सालको चुनावमा जान्न भन्थ्यो कतै। हाम्रो गाउँको दुबालिङमा दुइटै मात्रै घर थियो, त्यो ठाउँलाई एउटा स्कुल दिनुलाई पर्थ्यो। हजुरहरूले गरे विकास भएको छैन रे कतै, चुनावको बखतमा चिप्लो घार्ने मात्रै। निमुखाको मुखैभरि लगाइदिने जालो, हजुरहरूको तानातानी कहिले आउने पालो।